भदौ 23 र 24 गते जेनजी आन्दोलनले उठाएको मुद्दा सबभन्दा बढी नेपाली काङ्ग्रेसले आत्मसात गरेको छ। भदौ 23 र 24 गतेलाई सबभन्दा बढी नेपाली कङ्ग्रेसले सुनेको छ। त्यही सुनेर हामीप्रति पनि खबरदारी भएको भन्ने ठानेर हामीले आफैलाई परिमार्जन गरेर अगाडि बढिरहेका छौँ। त्यसैले पुस्ताको सुन्ने सवालमा पनि नेपाली कङ्ग्रेसले आफूलाई तमतयार पारेर अगाडि लगेको छ। अब यहाँको विषयको सन्दर्भमा खास गरी काठमाडौँका आदरणीय मतदाताज्यूहरू तुलनात्मक हिसाबले बढी चेतनशील हुनुहुन्छ। हजुरहरूलाई मेरो काम सांसदले गरिदिनुपर्छ भन्ने लाग्दैन, तर हजुरहरूलाई के लाग्छ भने मेरो देशको काम यो सांसदले गरेको हुनुपर्छ, मैले जिताएको सांसदले देश बदल्न यसो गर्यो भनेर हजुरहरूले गर्वको महसुस गर्ने स्थिति हुनुपर्छ। देशमा पद्धति बसाउन प्रष्ट ढङ्गबाट यसरी पैरवी गर्यो भन्ने कुरा आउनुपर्छ, त्यसबाट हजुरहरूलाई चित्त बुझ्नुपर्छ। ती कामहरू मैले सबै गरेँ म भन्दिनँ, कतिपय कुराहरू पहिलोचोटि जति प्रभावकारिता प्रस्तुत गर्न सक्नु पर्थ्यो त्यति सकिँदो रहेनछ। कतिपय कुराहरू अनुभवले पनि सिकाउँदो रहेछ। त्यसकारण मलाई हजुरहरूले पहिलो पटक आशीर्वाद विश्वास दिएर पठाउनु भएपछि थुप्रै कुराको अनुभव भएको छ। आज मैले राज्य प्रणालीलाई 100% बुझेको छु म भन्दिनँ, तर मैले राज्य प्रणालीलाई सबै पक्षबाट पहिलेभन्दा राम्ररी बुझेको छु। अब सुधार कहाँ कहाँ गर्नुपर्छ, समस्या कहाँ कहाँ छ र त्यसको समाधान कसरी गर्ने हो भन्ने कुरामा म प्रष्ट छु। पहिलोचोटि हजुरहरूले आशीर्वाद दिएर जिताउँदै गर्दा मेरो क्षमता जति थियो त्यसको 3 गुणा ममा क्षमता बढेको छ। मैले पहिला सबै गरेँ म भन्दिनँ, तर मैले केही बिगारेको छैन।